नमस्ते। आज हामी स्टिभ च्यान्डलरको काममा आधारित एउटा यस्तो आइडियाबारे कुरा गर्दैछौँ जसले मोटिभेसनललाई हेर्ने हाम्रो तरिका नै बदल्दिन सक्छ। त्यो आइडिया हो आफ्नै मनभित्र चलिरहने निराशावादी विचारहरूसँग एउटा राम्रो र तर्कपूर्ण बहस गर्ने कला। ल, यसमा अलिक गहिरिएर हेरौँ है त।
हामी सबैको मनमा एउटा आवाज हुन्छ नि, हैन, जसले घरिघरि भन्छ, "अँ, यो त सम्भवै छैन" वा "यो गरेर के नै हुन्छ र?" हो, यही हो हाम्रो भित्री निराशावादी। र यो कुनै व्यक्तिगत कमजोरी होइन है, बरु यो त हामी सबैले अनुभव गर्ने एउटा साझा कुरा हो। यसलाई चिन्नु नै पहिलो पाइला हो।
सोच्नुहोस् त, कस्तो होला यदि हाम्रो प्रगतिको सबैभन्दा ठूलो बाधा बाहिरी परिस्थिति होइन, बरु भित्रैबाट आउने त्यो शङ्काको आवाज हो भने?
यो कुरा बुझ्नु एकदमै एकदमै जरुरी छ। नेगेटिभ सोच आउनु भनेको एकदमै सामान्य कुरा हो, कोही पनि यसबाट बचेको हुँदैन। तर खास कुरा के हो भने हामी ती विचारहरूलाई कसरी लिन्छौँ, त्यसले नै सबै फरक पार्छ।
ल, समस्याको कुरा त भयो, अब समाधानतिर लागौँ न त। आशावादी र निराशावादी मान्छे बीचको जुन फरक छ नि, त्यो कुनै जन्मजात गुणले गर्दा होइन रहेछ, बरु यो त एउटा सिप हो। यस्तो सिप जुन हामी जो कोहीले पनि सिक्न र विकास गर्न सक्छौँ।
हो, यो परिभाषाले त पुरै खेल नै पल्टाइदिन्छ। आशावादी हुनु भनेको कुनै निष्क्रिय भावना होइन, यो त एउटा सक्रिय अभ्यास हो। भनेको आफ्नै नेगेटिभ सोचलाई तर्क दिएर चुनौती दिने र जित्ने कला। यो एउटा, भनौँ न, मानसिक मांसपेशी जस्तै हो। जति अभ्यास गर्यो उति नै बलियो हुँदै जान्छ।
अब यो कुरा कुनै काल्पनिक वा मोटिभेसनल गफ मात्रै होइन नि। यसको पछाडि एकदमै बलियो मनोवैज्ञानिक र वैज्ञानिक आधार पनि छ, जसले यो आइडियालाई झनै विश्वसनीय बनाउँछ। यसको लागि हामीले डाक्टर मार्टिन सेलिगम्यानको अनुसन्धानलाई हेर्नुपर्छ। उहाँको किताब छ लर्न्ड अप्टिमिजम, अर्थात् सिकिएको आशावाद। खासमा उहाँले सुरुमा सिकिएको लाचारीमाथि अनुसन्धान गर्नुभएको थियो, जहाँ मान्छेले पटक पटक असफल भएपछि प्रयास गर्नै छोडिदिन्छ। तर पछि उहाँले के पत्ता लगाउनु भयो भने जसरी लाचारी सिक्न सकिन्छ, ठिक त्यसै गरी आशावाद पनि सिक्न सकिन्छ। कति गजबको कुरा होइन?
उहाँको अनुसन्धानबाट दुईटा एकदमै महत्त्वपूर्ण कुरा बाहिर आयो। पहिलो, आशावादी हुनुले जीवनका हरेक क्षेत्रमा राम्रो नतिजा दिन्छ। र दोस्रो, जुन सबभन्दा महत्त्वपूर्ण छ, आशावादी हुनु भनेको कुनै जन्मजात गुण होइन, यो त एउटा सिप हो जसलाई जो कोहीले पनि सिक्न र विकास गर्न सक्छ।
र यो कुरा उहाँले प्रमाणित पनि गर्नुभयो। उहाँको अध्ययनले के देखायो भने चाहे खेलकुद होस्, सेल्स होस् वा राजनीति नै किन नहोस्, हरेक क्षेत्रमा आशावादीहरूले निराशावादीहरूलाई निकै पछाडि पारेका थिए।
यो भिन्नताले एकदमै प्रष्ट पार्छ कि हाम्रो सोचले हाम्रो वास्तविकतालाई कसरी बनाउँछ। निराशावादले हाम्रो सम्भावनाहरूलाई खुम्च्याइदिन्छ, एउटा बन्द कोठा जस्तै। तर आशावादले, त्यसले त नयाँ अवसर र सम्भावनाहरूको लागि बाटो बनाउँछ, एउटा पछि अर्को ढोका खोल्दै जान्छ।
ल, सिद्धान्तको कुरा धेरै भयो, अब पालो आयो अभ्यासको। यो सिपलाई आफ्नो जीवनमा कसरी लागू गर्ने त? यसको लागि एउटा एकदमै सरल तर निकै शक्तिशाली दुई चरणको विधि छ।
यो भनाइले पहिलो चरणको महत्वलाई एकदमै राम्रोसँग बताउँछ। कुनै पनि परिवर्तनको सुरुवात कहाँबाट हुन्छ? आफ्नो अहिलेको अवस्थालाई स्वीकार गरेर, होइन त? हो, त्यस्तै त्यो भित्री बहस सुरु गर्नुभन्दा पहिले आफ्नो निराशावादी विचारलाई चिन्नु र स्वीकार्नु एकदमै जरुरी छ।
यो प्रक्रिया एकदमै सिधा छ। ल, एउटा उदाहरण हेरौँ है त। मानौ मनमा आयो, मैले यो अन्तर्वार्तामा राम्रो गर्नै सक्दिनँ। पहिलो चरण के हो? यो विचारलाई चिन्नु। ए, यो त मेरो निराशावादी सोच हो, यो एउटा सम्भावना मात्रै हो, वास्तविकता होइन। अब आउँछ दोस्रो चरण, जहाँ हामी यसको विपक्षमा प्रमाण र तर्कहरू जम्मा गर्न थाल्छौँ।
यो दोस्रो चरणलाई अझै सजिलो बनाउनको लागि एउटा गजबको तरिका छ, आफ्नै वकिल बन्ने। कल्पना गर्नुहोस् कि तपाईँको मन एउटा अदालत हो। निराशावादी पक्षले आफ्नो तर्क राखिसक्यो। अब पालो तपाईँको, आशावादी पक्षको वकिल बन्ने। र हाम्रो काम के हो त? त्यो भित्री निराशावादी आवाजलाई तर्क र प्रमाण दिएर गलत साबित गर्नु। जस्तै, किन सक्दिन र? मैले यसको लागि कति राम्रो तयारी गरेको छु। यस्तै खालका चुनौतीहरू त पहिले पनि पार गरिसकेको छु। ल मानौ केही गल्ती भइहाल्यो भने पनि त्यो त एउटा सिक्ने मौका हुनेछ नि।
यो अभ्यासको मुख्य लक्ष्य नै यही हो।
नकारात्मकतामा अल्झिएर बस्नुको सट्टा आफ्नो पुरै ऊर्जालाई के सम्भव छ, के हासिल गर्न सकिन्छ र सबैभन्दा राम्रो नतिजा के हुन सक्छ भन्ने कुरामा लगाउने। यो के होला भन्ने डरबाट के हुन सक्छ भन्ने सम्भावनातर्फको यात्रा हो।
जब हामी यो सिपलाई आफ्नो दैनिकीमा समावेश गर्न थाल्छौँ नि, यसले हाम्रो जीवनलाई नै बदल्न सक्छ। यो केवल सोच परिवर्तन गर्ने कुरा मात्रै होइन, यो त आफ्नो लागि नयाँ अवसर र सम्भावनाहरू बनाउने एउटा सक्रिय तरिका हो।
स्टिभ च्यान्डलरको एउटा भनाइले यो सबै कुराको सारलाई एकदमै सुन्दर ढङ्गले समेट्छ। उहाँ भन्नुहुन्छ, आशावाद स्वभावैले फराकिलो हुन्छ। यसले के सम्भव छ भन्ने कुराका लागि ढोकापछि ढोका खोल्छ। हरेक पटक जब हामी निराशावादी विचारलाई तर्कले चुनौती दिन्छौँ, हामी सम्भावनाको एउटा त्यस्तो नयाँ ढोका खोल्छौँ जुन पहिले बन्द थियो।
ल, अन्त्यमा यो पुरै विश्लेषणको मुख्य सिकाइ के हो त? हाम्रो भित्री आवाजलाई चिन्नु, आशावादलाई एउटा अभ्यास गर्न मिल्ने सिपको रूपमा हेर्नु र तर्कपूर्ण बहस मार्फत त्यसलाई विकास गर्नु, यही नै उत्प्रेरणाको एक शक्तिशाली तरिका हो। अब यो प्रश्न सोच्नको लागि छोड्दैछु, यदि यो सिपलाई अपनाउने हो भने हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा कस्ता कस्ता नयाँ ढोकाहरू खुल्न सक्छन् होला?